नमस्कार, हजुरहरूलाई ओ my God जिन्दगीको अर्को एपिसोडमा फेरि पनि स्वागत गर्दछु र आजको एपिसोडमा मसँग हुनुहुन्छ सिक्किमको भूतपूर्व माननीय मुख्यमन्त्रीज्यू डाक्टर पवन कुमार चामलिङज्यू हुनुहुन्छ आज मसँग। र धेरै उहाँले इन्टरभ्यू त दिइरहनु भएको है, उहाँको पोलिटिकल लाइफको बारेमा त सबैजनालाई नै थाहा छ, धेरैजनाले इन्टरभ्यू पनि लिइसक्नु भएको छ। तर आज चाहिँ म उहाँको पर्सनल लाइफलाई अलिकति हिट गर्नेछु। उहाँको पर्सनल लाइफको बारेमा हामी केही कुरा तपाईँहरूको सामु राख्नेछौँ। नमस्ते सर, ठिकै हुनुहुन्छ?
नमस्ते। ठिकै एकदम छ।
Welcome to my show sir.
Thank you.
Sir, तपाईँलाई फर्स्ट क्वेसन है, जब तपाईँ पहिला कन्ट्र्याक्टर हुनुहुन्थ्यो है सर, त्यहाँदेखि तपाईँ पोलिटिक्समा आउनुभयो है सर, त्यो कस्तो छ होला एक्सपिरियन्स?
अब जिन्दगीको एक्सपिरियन्स त अब सुखको, दुःखको, आनन्द, खुसीको, कहिले उदासीको जिन्दगी यस्तै हुन्छ नि। अनि मेरो जिन्दगी पनि अरूको जस्तै छ। म पनि आम जनताबाटै आएको हुँ र बहुतै सङ्घर्षमय मेरो जिन्दगीको कथा छ अनि थुप्रै थुप्रै व्यथाहरू पनि छ। तर मान्छेहरूले खालि मेरो बारेमा यति मात्रै जानेका छन् कि म 25 वर्ष मुख्यमन्त्री गर्ने व्यक्ति अनि मेरो सफलता जनताले देखेका छन्। जनताले मलाई सधैँ मेरो खुसीको क्षणहरू अथवा सफलताको क्षणहरू देखेका छन् र मलाई त्यसरी नै मान्छेले बुझ्छन् पनि। तर वास्तवमा मेरो सफलताको पछिको जुन चाहिँ सङ्घर्ष छ, दुःख छ, मैले जीवनमा कति कठिन सङ्घर्ष गरेको छु, त्यसबारेमा सिक्किमेली जनता अनभिज्ञ छन् र विशेष गरेर युवा पिँढीका तरुणी तरुणीहरू त यसबारेमा बिल्कुलै अनभिज्ञ नै छन्। र तपाईँले मलाई सोध्नुभयो, कन्ट्र्याक्टर काम गर्नुभयो, त्यसपछि फेरि पोलिटिक्समा आउनुभयो भनेर सोध्नुभयो। म पोलिटिक्समा कन्ट्र्याक्टर काममा आउनुभन्दा पहिला नै सायद म आइसकेको थिएँ। 1993, माफ गर्नुहोला, 1973 सालको जब जनआन्दोलन भयो, त्यति बेला मलाई एडी काजी भूतपूर्व मुख्यमन्त्रीले मलाई एउटा चिठी लेख्नुभयो कि चामलिङज्यू, तपाईँले तपाईँको क्षेत्र र भेगका जनताहरूलाई लिएर गान्तोकमा 4 तारिक अप्रेल 1993, 1973 सालको दिन आउनुहोला, किनभने एक मान्छे एक भोटको माग छोगेललाई राख्नुपर्नेछ भनेर मैले चिठी पाएँ। अनि त्यही चिठी पाएकै दिनदेखि सायद म अप्रत्यक्ष रूपमा राजनीतिमा सामेल भएछु, त्यो चाहिँ मलाई अहिले थाहा भयो। अनि त्यही दिनदेखि म राजनीतिमा निक्लेँ र त्यसपछिको लामो कथा छ, लामो सङ्घर्ष छ, लामो व्यथा छ। र त्यसपछि म राजनीतिमा आएछु र थाहै नपाई म राजनीतिमा नेता पनि भएछु। अनि त्यो नेता गर्दा गर्दै मैले फेरि आफ्नो जीवन चलाउनु पर्यो, जीविकाको मेलो गर्नु पर्यो। त्यसले गर्दाखेरि मैले कन्ट्र्याक्टरको पेसा पनि अपनाएँ र त्यसमा 10 वर्ष मैले कन्ट्र्याक्टरको काम गरेँ र म फर्स्ट क्लास कन्ट्र्याक्टर हो। र त्यही समय मैले कोअपरेटिभ मुभमेन्ट पनि सिक्किममा सुरु गरेँ र याङगाङमा धेरैवटा मैले मल्टिपर्पज कोअपरेटिभ सोसाइटीहरू मैले त्यहाँ इस्टाब्लिस गरेको छु। अनि साथसाथै त्यति बेला नै मैले याङगाङमा बसेर आफ्नो गाउँमा नेपाली भाषा मान्यताको लागि मैले त्यहाँ काम गरेँ र त्यहाँ शाखाहरू पनि गठन गरेँ। त्यही समय मैले निर्माण पत्रिकाको प्रकाशन सुरु गरेँ र पछि निर्माण प्रकाशन सुरु गरेँ र निर्माण पत्रिका अहिलेसम्म पनि प्रकाशित भइरहेको छ। र त्यही समय मैले बहुत ज्यादा सामाजिक कामहरूमा पनि आफूलाई बाँड्न थालेँ र त्यसरी बिस्तार बिस्तार मेरो पहिचानहरू भयो र सिक्किमे जनताले मलाई चिन्न थाले मेरो कामबाट र मेरो नामबाट। र त्यसरी म राजनीतिमा अगाडि बढेँ। अनि साथसाथै राजनीतिको साथसाथै मैले साहित्य, सामाजिक काम, कन्ट्र्याक्टर पेसा साथमै लिएर म अगाडि बढेँ र यसरी म राजनीतिमा आएछु।
हजुर सर, र अब तपाईँ 25 इयर्स है तपाईँले राजनीति गर्नुभयो, तपाईँको आफ्नो पर्सनल लाइफ पनि हुन्छ, प्रोफेसनल लाइफ पनि हुन्छ है, तपाईँ आफ्नो जनताको लागि पनि सेवा गर्नुपर्छ, आफ्नो फ्यामिली पनि हुनुहुन्छ तपाईँसँग है। सर, तपाईँले कसरी ब्यालेन्स गर्नुभयो? कति अब्सटिकल्स आयो होला, कति डिफिकल्टिज भयो होला तपाईँलाई है, यसमा तपाईँले कसरी ब्यालेन्स गर्नुभयो?
मैले राजनीतिमा आएपछि बहुतै सङ्घर्ष मैले गरेँ। अनि मैले राजनीतिमा आएपछि विशेष गरेर विधायक भएपछि मैले जनताको लागि पूर्ण रूपले समर्पित भएर मैले काम गरेँ। अनि झन् पछि मुख्यमन्त्री भएपछि त मैले सम्पूर्ण रूपले सिक्किम र सिक्किमेली जनतालाई नै मेरो जीवनलाई समर्पित गरेर मैले काम गरेँ। अनि त्यसो गर्दा अब अवश्य पनि मैले आफ्नो घर परिवारलाई त्यति समय दिन सकिनँ र हुनसक्छ मेरो घर परिवारलाई मैले त्यति न्याय गर्न सकिनँ। तर मलाई सन्तुष्टि छ किनकि मैले मुख्यमन्त्रीको रूपमा सिक्किम र सिक्किमे जनतालाई मैले जति गर्नु पर्थ्यो, जति गर्न चाहन्थेँ त्यति नै मैले समय र शक्ति दिएर मैले काम गर्न सकेँ। र जो पनि आज सिक्किममा केही राम्रा भएका छन्, सिक्किमेली जनताको जीवनमा केही परिवर्तन भएको छ, सुखद परिवर्तन भएको छ, त्यो देखेर मलाई खुसी लाग्छ।
र सर, तपाईँ if politician हुनुहुन्थेन भने तपाईँ के हुन चाहनुहुन्थ्यो?
म यदि राजनीतिज्ञ नभएको भए अथवा म पोलिटिसियन नभएको भए म सिक्किममा मात्रै नभएर म देश र दुनियाँमा नै यो इन्भाइरोमेन्टमाथि म काम गर्न चाहन्थेँ। अनि मानव समाजको लागि म काम गर्न चाहन्थेँ। र मलाई सबभन्दा राम्रो विषय, मलाई मनपर्ने विषय भनेको इन्भाइरोमेन्टमाथि काम गर्नु मलाई मनपर्छ। अनि मानव जातिको उत्थान र विकासको लागि काम गर्नु मलाई मनपर्छ र म त्यतातिर आफूलाई समर्पित गर्थेँ।
हजुर, र सर, तपाईँलाई अरू कुरामा चाहिँ के के इन्ट्रेस्ट छ? बिङ अ लिडर है, मानिसहरूलाई टाइम दिँदाखेरि कतिवटा टाइम त हुँदैन आफ्नोमा है, तर पनि तपाईँ आफ्नो फ्री टाइममा के गर्नु इच्छा राख्नुहुन्छ? तपाईँको इन्ट्रेस्ट, तपाईँको हबिजहरू के के छ?
मलाई फ्री टाइममा त एउटा त गीत सुन्नु, गीत लेख्नु मलाई मनपर्छ। अनि कविता लेख्नु, कविता पढ्नु मलाई मन लाग्छ। अनि मलाई त्यस्तो फ्री समयमा किताबहरू पढ्नु मलाई मन लाग्छ। अनि अरू मलाई मनपर्ने कुराहरू भनेको चाहिँ अब फुलहरू हेर्नु, फुलहरू रोप्नु पनि मलाई मनपर्छ। अनि फ्री टाइममा म आफ्नो ओढ्ने ओछ्याउने लुगाहरू मिलाउने खुब मनपर्छ मलाई। अनि मेरो जति पनि आफ्नो लुगा फाटा छ जो चाहिँ आफै म त्यसलाई सजाउने गर्छु, त्यसलाई जति पनि धुने कुराहरू छ आफै धुने काम पनि गर्छु। अनि म जहिले पनि सोध्छु कि मैले गर्नु सक्ने काम मैले नै गर्नुपर्छ भनेर जहिले पनि म त्यसरी आफ्नो जति पनि सामानहरू छ त्यसलाई मिलाउने कामहरूमा म समय त्यसरी दिने गर्छु।
हजुर सर, तपाईँ साहित्यकार पनि हुनुहुन्छ है, साहित्य जगतमा हजुरलाई किरण भनेर चिनिन्छ र हजुरले लेख्नु भएको धेरै गीतहरू हाम्रो महान महान कलाकार मनिला सोताङज्यू हुनुहुन्छ, थुप्देन सर हुनुहुन्छ है, उदय सोताङज्यूहरू हुनुहुन्छ। तपाईँको त्यो मध्येमा उहाँहरूले गाउनुभएको मध्येमा तपाईँको सबभन्दा फेभरेट गीत चाहिँ कुन छ होला?
मलाई मेरा गीतहरू सबै मनपर्छ किनभने मैले नै लेखेको हुँ। त्यस कारणले अब मैले यो मनपर्छ त्यो मनपर्छ भन्नुभन्दा सबै मलाई प्रिय लाग्छ किनभने सबै यी मेरा मनका उपजहरू हुन्। त्यस कारणले सबै मेरा गीतहरू मनपर्छ मलाई।
सर, अब तपाईँ सिएम हुनुहुन्थ्यो 25 इयर्स है, तपाईँले आफूलाई अब आफ्नो फ्यामिलीलाई नै टाइम बेसी दिन सक्नु भएन, आफूलाई त धेरै थोरै कम्ती नै दिनुहुन्छ है। सर, तपाईँलाई कहिले यस्तो इच्छा लागेन कि तपाईँ पनि एउटा नर्मल मान्छे जस्तै, हामी जस्तै मान्छे जस्तै एमजी मार्गमा हिँड्नु, मुभी हेर्नु, स्ट्रिट फुड खानु, लाइभ ब्यान्ड जानुहरू, त्यस्तो तपाईँलाई कहिले इच्छा लागेन?
मलाई इच्छा लाग्थ्यो र आज पनि लाग्छ। र मैले जीवनमा त्यस्ता ठुला ठुला होटेलहरूमा खाने बानी मेरो छैन किनभने म साधारण परिवारदेखि आएको, आम जनताबाट आएको हुँ। त्यसकारणले मैले सानैदेखि खाइरहेको अब साना साना चिया पसलहरू भयो, साना साना मोमो दोकानहरू भयो, साना साना होटलहरूमा मेरो खाने बानी थियो।
र सिएम भएर पनि त्यस्ता दोकानहरूमा कहिलेकाहीँ जाने गर्थेँ। गान्तोकको चिया पसलतिर कहिले कहिले मोमो दोकानतिर, कहिले साना साना होटेलतिर गएर म खाना खाने गर्थेँ। आजकल पनि म नयाँ बजारको डे स्विटमा गएर त्यहाँ मिठाईहरू खाने गर्छु। आजकल पनि सिएम हुँदा पनि दुईपल्टसम्म गएर खाएको त्यहाँ। त्यो मेरो बानी छ। र त्यसरी मलाई पनि एउटा मान्छे भएकोले गर्दाखेरि मुख्यमन्त्री हुँदाखेरि पनि म आफूलाई एकदमै उन्मुक्त भएर हिँडौँ र एउटा साधारण मानिस जस्तै सेक्युरिटी बिना हिँडौँ र पवन चाम्लिङ भएर घुमिरहँ जस्तो लाग्थ्यो त्यति बेला पनि। र आज मलाई त्यो लाग्छ। आज पनि म विपक्षीमा छु, आज मुख्यमन्त्री छुइनँ, तर पनि म राजनीतिमा छु, एक्टिभ पोलिटिक्समा छु। र आज पनि मलाई बहुत धेरै जिम्मेवारीहरू छ र पनि म आज पनि त्यसरी नै आफूलाई पवन चाम्लिङ भएर नै बाँच्छु अनि पवन चाम्लिङ बचाइरहँ। त्यही साधारण मान्छे, त्यही पवन चाम्लिङ जो पहिला थियो, मुख्यमन्त्री हुँदा पनि त्यही थियो र आज पनि त्यही हुँ भन्ने मलाई लाग्छ। अनि यस्ता मुख्यमन्त्रीको पद भयो अथवा जिम्मेवारी भयो अथवा आज एसडिएफ पार्टीको प्रेसिडेन्ट छु अथवा सिक्किमको एउटा जिम्मेवार सिनियर लिडर छु र पनि म आफूलाई पवन चाम्लिङलाई मान्छु र पवन चाम्लिङलाई बचाएर बाँच्न चाहन्छु।
हजुर सर, एकदमै राम्रो भन्नुभयो सर तपाईँले त्यो है। सर, तपाईँले हाम्रो सिक्किमलाई not nationally, internationally नै है तपाईँले विश्वमै प्रसिद्ध बनाइसक्नु भएको छ and we are very proud तपाईँबाट त्यस्तो कुराहरूबाट है। तपाईँकोबाट हामीले त्यस्तो कुराहरूबाट धेरै कुरा सिक्न पाउँछौँ। सर, तपाईँले यति धेरै अवार्ड्सहरू पनि रिसिभ गर्नु भइसकेको छ है हाम्रो स्टेटको लागि, हजुरकै लागि पनि। तपाईँको लागि बेस्ट त्यो मोमेन्ट, त्यस्तो केही अवार्ड्सहरू केही छ होला?
अब यस्ता पुरस्कारहरू मैले थुप्रै पाएको छु, तर मैले जुन चाहिँ मैले वान वर्ल्ड अवार्ड जब मैले प्राप्त गरेँ यो अर्ग्यानिक फार्मिङमाथि, साथै Agriculture Future Policy Gold Award मैले युनाइटेड नेसन अर्गनाइजेसनबाट प्राप्त गरेँ। त्यस समय मलाई बडा आनन्द र गर्वमा लागेको थियो, किनभने हामीले सिक्किमलाई विश्वमा त्यति बेला परिचय दिइरहेका थियौँ र हामीले सिक्किमबाट सुरु गरेका अर्ग्यानिक फार्मिङलाई विश्वले नै एउटा फ्युचर एग्रिकल्चर पोलिसीको रूपमा चाहिँ मान्यता दिएको थियो र त्यो मेरो लागि बडा गर्वको क्षण थियो, किनभने यो सिक्किमको योगदान थियो।
हजुर सर, र हाम्रो सिक्किमको यङ्स्टरहरू, हाम्रो सिक्किमको भावी पिँढीहरूको तपाईँ धेरै इन्सपिरेसन हुनुहुन्छ, मेरो आइडल हुनुहुन्छ तपाईँ सर। र तपाईँको लाइफमा तपाईँको इन्सपिरेसन, तपाईँको आइडल चाहिँ को हुनुहुन्छ?
अब मेरो त्यस्तो कुनै आइडलको नाम म अहिले लिन त सक्दिनँ, तर म स्कुल पढ्दाखेरि स्वर्गीय महाकवि तुलसीराम कश्यप मेरा शिक्षक थिए र उहाँहरूबाट मैले धेरै कुराहरू सिकेँ र उहाँलाई म एउटा आइडलको रूपमा त्यति बेला मान्थेँ। र त्यसरी हेऱ्यो भनेदेखि महाकवि तुलसीराम कश्यप नै मेरो आइडल मैले मान्नुपर्छ। हजुर,
र सर, हामीले हेर्नु पर्दाखेरि हाम्रो विश्वमै, संसारमै धेरै प्रकारको प्रब्लम्सहरू छ है, जस्तै फुड क्राइसिस भयो, वारहरू हुन्छ, मान्छेको बिचमा झगडा हुन्छ, अन्त हेल्थ इस्युहरू भयो है। तपाईँलाई के लाग्छ, त्यसको कारण पैसा हो कि गरिबी हो?
आज वर्ल्डमा थुप्रै समस्याहरू छ र यी जम्मै समस्याहरूको कारण चाहिँ गरिबी मात्रै होइन। गरिबी त एउटा कारण हो, तर त्योभन्दा ठुलो समस्या आज यो दुनियाँमा आज वारको समस्या छ, आज अनेकौं रोगहरूको समस्या छ। यो सबको कारण चाहिँ आज यो मानिसमा एउटा अति चाहना छ र अतिले क्षति गरिरहेको छ। अति पावरको चाहना, अति धनको चाहना र अनेक प्रकारको अतिहरू छ। अतिहरूको कारणले गर्दाखेरि आज विश्वलाई नै क्षति गरिरहेको छ र यसबाट मुक्ति यदि जनताले नलिए विश्वको भविष्य पनि राम्रो छैन। र त्यसैमा सबैभन्दा आज यो सबैको कारण मध्येमा पनि सबभन्दा मुख्य कारण म मान्छु यो पेस्टिसाइड छ, इन्सेक्टिसाइड छ, यो चिज सबभन्दा ठुलो समस्या छ। यदि विश्वले पेस्टिसाइड, इन्सेक्टिसाइड, केमिकल फर्टिलाइजर यदि बन्द गरेनन् भने एक दिन यो विश्व रहनेवाला छैन। ग्लोबल वार्मिङ भएर यो विश्वको अन्त हुनेछ, मानव जातिको अन्त हुनेछ। त्यसकारणले यो अर्ग्यानिक फार्मिङ गर्नु बहुत बहुत जरुरी छ। र अर्ग्यानिक फार्मिङ गरियो भनेदेखि विश्व नै अर्ग्यानिक वर्ल्ड बन्यो भनेदेखि चाहिँ प्राय प्राय सबै रोगहरूको अन्त हुनेछ, मानव जातिको आयु लामो हुनेछ, विश्व निरोगी हुनेछ। त्यसकारणले अर्ग्यानिक फार्मिङ चाहिँ अवश्य पनि गर्नु जरुरी छ। तर आज अर्ग्यानिक फार्मिङ सब किन भइरहेको छैन? किनभने आज विश्व अतिवादले युक्त छ। शक्तिको अतिवाद अथवा धनको अतिवाद अथवा जात जातिको अतिवादको कारणले आज मानव समाज नै ग्रस्त छ। त्यसै कारणले आज यो संसार 100वटा जस्तो कर्पोरेट हाउसको पन्जामा आज बन्दी बनेको छ अथवा जड्किएको छ। त्यसै कारणले आज यो विश्वको मूल सामूहिक दुश्मनको रूपमा अगर हेर्नु भनेदेखि चाहिँ विश्वको 100वटा कर्पोरेट हाउसहरू छ, जसको कारणले आज विश्वमा यो खालको त्रासदी आइरहेको छ।
हजुर सर, यो चाहिँ मेरो अब पर्सनल, मलाई तपाईँलाई सोध्नु मन परेको पर्सनली क्वेसन है सर। तपाईँ if I'm not रङ तपाईँ 69 इयर्स पुग्नुभयो है सर। र तपाईँ जब भाषणहरू दिनुहुन्छ, तपाईँ जब अडियन्ससँग इन्टरेक्ट गर्नुहुन्छ, तपाईँ 4 to 5 hours या 5 to 6 hours उभिएर भाषण दिनुहुन्छ। अब हामी त यङ्स्टर भएर पनि अलिकति अहिले इन्टरभ्यू गर्दै हामीलाई थाकेको त्यस्तो हुन्छ है सर। तपाईँको त्यो राज चाहिँ के छ होला? तपाईँ आफूमा आफ्ना स्ट्यामिना, तपाईँकोमा त्यति एनर्जी लेभल चाहिँ कहाँबाट आउँछ सर?
अब यो जुन चाहिँ एनर्जी अथवा मैले लामो भाषण गर्छ भन्ने विषयमा चाहिँ अब म पनि भन्न सक्दिनँ है, यो एनर्जी कहाँबाट आउँछ अथवा यत्रो लामो भाषण म किन गर्छु भन्ने। तर मेरोमा एउटा इमान्दारिता छ, एउटा सिन्सियरिटी छ कि म जनतालाई जब बोल्न थालेपछि म राम्रोसँगले मेरा कुराहरू सम्झाउँ, बुझाउँ र सिक्किमलाई कसरी राम्रो गर्न सकिन्छ, हाम्रो सिक्किमे समाजलाई कसरी उत्थान गर्न सकिन्छ र कसरी हाम्रो समाजलाई चाहिँ बढोत्तरी गर्न सकिन्छ, समाजको कसरी विकास हुन्छ र प्रत्येक समाजका मानिसहरू कसरी सक्षम हुन सक्छन्, योग्यका हुन सक्छन्, आत्मनिर्भर हुन सक्छन् र आफ्नो बुद्धि र विवेकले बाँच्न सक्ने हुन्छन् भन्ने चाहिँ मलाई लाग्छ। त्यसो हुँदाखेरि मैले पोलिटिकल भाषण गर्दाखेरि पनि मेरो पोलिटिकल भाषण मात्रै नभएर मेरो भाषणको मूल स्वर चाहिँ मानवता हुन्छ अथवा जनतालाई नै म सम्बोधन गर्ने गर्छु कि कसरी मानव जातिको उत्थान गरौँ, विकास गरौँ। र त्यसै कारणले मेरो भाषण लामो हुन्छ अनि मैले 4 घन्टा 5 घन्टा बोल्दाखेरि मलाई गलेको पनि थाहा हुँदैन। त्यस कारणले मलाई अझै बोलिरहेको हुन्छु। अनि भरे बोलिसक्दा मलाई थाहा हुन्छ मैले त 5 घन्टा बोलेछु, 4 घन्टा बोलेछु भन्ने त्यस्तो लाग्छ मलाई।
सर तपाईँ योगाहरू गर्नुहुन्छ?
म योगा गर्छु हजुर। मैले योगा गर्न थालेको 40 साल भयो। म योगा गर्छु, प्राणायाम गर्छु अनि खाद्य सामग्री विशेष गरेर म अलिकति सादा भोजन गर्ने कोसिस गर्छु, पानी ज्यादा पिउँछु।
सर तपाईँ खानेकुरामा चाहिँ के के खानु रुचि राख्नुहुन्छ?
खानेकुरामा त म दाल भात सब्जी नै म खाने गर्छु, कहिलेकाहीँ रोटी पनि खाने गर्छु अलिक कम्ती है। तर मेरो खानेकुरा त्यही दाल भात सब्जी नै हो र त्यही खाने गर्छु।
हजुर सर, र तपाईँ अब सफलताको शिखरमा पुगिसक्नु भएको छ है, र हजुरको नजरमा मानिस सफल हुनुको मूल मन्त्र के छ होला?
मानिस सफल हुनको लागि आफ्नो बुद्धिमा बाँच्न सक्नु पर्यो र सधैँ सकारात्मक हुनु पर्यो र कसैलाई नराम्रो सोच्नु भएन र बहुत मेहनत गर्नु पर्यो। अनि अरूले जस्तो गर्यो त्यसै गर्नु भएन र आफूले के गर्नुपर्ने त्यो आफैले फैसला गर्नु पर्यो।
हजुर, र तपाईँ हाम्रो इन्डियाकै लङ्गेस्ट सर्भिङ चिफ मिनिस्टर हुनुहुन्छ है सर, तपाईँलाई त्यसको बारेमा के भन्नु छ?
हो, म लङ्गेस्ट सर्भिङ चिफ मिनिस्टर भएछु, मलाई त्यो थाहा पनि भएन र मलाई अहिले थाहा भयो म सबभन्दा लामो सिएमको काम गरेछु। हिजो अस्ति गान्तोक बजारमा बङ्गालीहरू आएका थिए, र टुरिस्टहरू थिए र उहाँहरूले मलाई भने, हाम्रो ज्योति बासुको रेकर्ड तोड्ने सिएमको अनुहार हेर्नु आएको भनेर उहाँले मलाई हेरे अनि ह्यान्डसेक गरे। र उहाँले जुन कुरा मलाई भन्दा यस्तो लाग्यो, उहाँहरूकोबाट मैले सङ्केत पाइरहेको थिएँ कि हाम्रो ज्योति बासुको रेकर्ड तिमीले तोडिदेऊ, हाम्रो रेकर्ड चाहिँ तिमीले तोडिदेऊ भनेर उहाँहरू त्यस्तो खालको मनमा उहाँहरूलाई पनि पिर परे जस्तो लाग्यो मलाई। तर सिक्किमको मुख्यमन्त्री अथवा पवन चामलिङले ज्योति बासुको रेकर्ड तोडिदियो, तर त्यति बेला सिक्किमको मान्छेहरूले गर्व महसुस गरेनन्, खुसी मनाएनन् र उहाँहरू सबले सोचे यो चाहिँ पवन चामलिङको रेकर्ड हो भनेर। अनि यो हाम्रो समाजको वस्तु स्थिति हो आजको, र त्यसरी समाजले हेर्छन्, किनभने हाम्रो समाजलाई चाहिँ आफ्नो व्यक्तिगत इच्छाले जितेको छ। त्यस कारणले हामी व्यक्तिगत इच्छाले जितेको कारणले गर्दाखेरि चाहिँ हाम्रो समाज हार्दा पनि, राज्य हार्दाखेरि पनि हामी दुखी हुँदैनौँ। र यो सबभन्दा ठुलो सिक्किमे समाजको कमजोरी पक्ष हो र यतापट्टि बडा गम्भीर भएर सोच्नुपर्ने अहिले समय आएको छ। र हाम्रो समाजले यसरी अब अलिकति बुझ्नुपर्ने समय आएको छ।
र सर, हामी सबैजना तपाईँको त्यो अचिभमेन्टमा है सर, हामी प्राउडै छौँ, हामी खुसी नै छौँ है। तपाईँले स्पेसली हामी सबैजना खुसी नै छौँ। र सर, अब तपाईँ अहिले अपोजिसनमा हुनुहुन्छ है सर, र तपाईँकोमा अहिले अलिकति फ्री टाइम छ यता रुलिङमा बस्नुभन्दा है सर। तपाईँकोमा अझै अब यति धेरै लामो लाइफ छ है, तपाईँ तिनवटा कुरा तपाईँलाई इच्छा लागेको कुरा जुन चाहिँ तपाईँले 25 इयर्समा गर्नु चाहनुभएको थियो तर सक्नु भएन है, त्यो चाहिँ के छ होला तिनवटा कुरा केही?
एउटा कुरा त म सिक्किमलाई विश्वकै सर्वश्रेष्ठ राज्य बनाउन चाहन्थेँ, एउटा कुरा। दोस्रो कुरा, मैले अहिलेसम्म गरेका जति पनि कामहरू त्यसलाई पुरा गर्न चाहन्थेँ। तेस्रो कुरा, आजका सिक्किमका युवाहरूलाई म विश्वकै युवाहरूले पाएका जति पनि अवसर छ त्यस्तै अवसर दिलाउन चाहन्थेँ र यो मैले पुरा गर्न सकिनँ।
र सर, अब हामी कार्यक्रमको है अन्तमा आइपुगेको छौँ। अन्त हजुरकोमा पनि अब बेसी टाइम छैन है, and we are very grateful तपाईँले हजुरको भ्यालुएबल टाइम निकालेर एकछिनमा पनि हामीलाई है एकताल भन्ने बित्तिकै तपाईँले हामीलाई पर्मिसन दिनुभयो, and we are very grateful. Lastly, हाम्रो सिक्किमको जनताहरू है, सिक्किमको यङ्स्टरहरू धेरैजनाले तपाईँलाई इन्सपिरेसन सोच्नुहुन्छ, तपाईँको फ्यान्सहरू हुनुहुन्छ है, तपाईँ उहाँको लागि के मेसेज दिन चाहनुहुन्छ?
म त सिक्किमका सबै युवाहरूलाई, तरुण तरुणीहरूलाई यही मेरो सन्देश छ कि हाम्रा युवाहरूले सबैको कुरा सुन्नुपर्छ, सबैको कुरा तपाईँले सुन्नै पर्छ। तर तपाईँले जिन्दगीमा बाँच्नको लागि, सफल हुनको लागि चाहिँ आफ्नो बुद्धिले बाँच्नुपर्छ। आफ्नो बुद्धिले बाँच्यो भनेदेखि आफ्नो मालिक आफै होइन्छ अनि आफ्नो मालिक आफै भएका जनताहरू भएको राज्य र देश चाहिँ सबभन्दा विकसित देश हुन सक्छ। त्यसकारणले सबै युवाहरूलाई म भन्न चाहन्छु, आफ्नो बुद्धिले तपाईँहरू बाँच्ने कोसिस गर्नुहोला। अहिलेसम्म चाहिँ त्यस्तो सिक्किममा अवस्था आएको छैन र युवाहरू सबले त्यसरी सोच्नुहोला। अनि युवाहरूले आफ्नो जिन्दगीलाई राम्ररी जिउनु सक्नुपर्छ, किनभने पल पल यो जिन्दगीलाई बाँच्नुपर्छ। जिन्दगी बहुत अमूल्य छ, यो जिन्दगी फेरि पाइँदैन र यो जिन्दगी एकैपल्टमा सधैँको लागि बाँच्नुपर्छ। त्यसकारणले जिन्दगीको जुन चाहिँ मूल्य सबले बुझेर आफ्नो जिन्दगीलाई चाहिँ सदुपयोग गर्नुपर्छ, यसलाई दुरुपयोग गर्नु हुँदैन र हामीले पाएका समयलाई सदुपयोग गर्नुपर्छ। यो जिन्दगीमा राम्रा काम गर्ने, राम्रो कुरा बोल्ने समय छैन भने नराम्रो कुराहरू गरेर, अर्कालाई नराम्रो सोचेर, घृणा गरेर, जात र धर्मको कुराहरूमा घृणा फैलाएर चाहिँ समयलाई बर्बाद गर्नु हुँदैन। तर आफ्नो समयलाई सधैँ नै राम्रा कुरामा सदुपयोग गर्नुपर्छ। अनि सबै युवाहरूलाई म आह्वान गर्न चाहन्छु, मान्छे जन्मेपछि देउता हुने हाम्रोमा पोटेन्सियल हुन्छ र यदि जो मान्छेले देउता हुन चाहन्छ त्यो मान्छेले चाहिँ आफूलाई आफ्नो योग्यताले, आफ्नो विचारले अघि बढाउनुपर्छ र।
र संसारमा जति पनि देवताहरू भएका छन्, हामी भगवान भन्छौँ, बुद्धलाई लिनुहोस्, कृष्णलाई लिनुहोस्, रामलाई लिनुहोस्, अनि संसारका जति देवी देवताहरू हामी मान्छौँ, सबै मान्छे नै हुन्। अनि मान्छेलाई सबैले भन्ने गर्छन् हामी देवताको सन्तान हौँ भनेर। हामी देवताको सन्तान हौँ भने हामी किन देवता हुँदैनौँ? हामी देवता हुन सक्छौँ, तर हामी देवता चाहिँ किन भएका छैनौँ भन्ने कुरा हामी सोच्दैनौँ। किन हामी देवता यसकारणले भएका छैनौँ किनभने हामी देवता जस्तो हाम्रो आचार व्यवहार विचार छैन र देवताले गर्ने काम हामी गर्दैनौँ, त्यसकारणले हामी देवता भएका छैनौँ। तर हामी देवताकै सन्तान हौँ। हाम्रो पुर्खाहरू जम्मै देवता थिए भने आज सबै युवाहरूले यी कुरालाई रियलाइज गरेर देवता हुने कोसिस गर्नुपर्छ र यो सिक्किमलाई देवताहरूको वासभूमि बनाउनुपर्छ, देवीहरूको वासभूमि बनाउनुपर्छ। खालि सिक्किम स्वर्ग जस्तो सुन्दर के अरे भौतिक रूपमा बनाएर मात्रै हुँदैन। जबसम्म हाम्रो सिक्किमको जनता चाहिँ देवता जस्तो देवी जस्तो हुँदैनन् तबसम्म यो सिक्किम पनि मैले चाहे जस्तो तपाईँहरूले चाहे जस्तो यो स्वर्ग भूमि हुन सक्दैन, धरतीको स्वर्ग हुन सक्दैन। त्यसकारणले हाम्रो सिक्किम कस्तो हुने हो त्यो चाहिँ हाम्रो सिक्किमका युवाहरू जस्ता हुन्छन् हाम्रो सिक्किम त्यस्तै हुनेछ। त्यसकारण युवाहरूको हातमा यति ठुलो जिम्मेवारी छ, तपाईँले त्यो जिम्मेवारीलाई निर्वाह गर्नुपर्छ। तपाईँलाई कस्तो सरकार चाहियो त्यो तपाईँले बनाउनुपर्छ, कस्तो तपाईँको भविष्य चाहियो त्यो तपाईँले बनाउनुपर्छ, तपाईँलाई कस्तो नेता चाहियो तपाईँले छान्नुपर्छ, तपाईँलाई कस्तो पेसा चाहियो त्यो पेसा तपाईँहरूले नै सिर्जना गर्नुपर्छ, तपाईँलाई कस्तो भविष्य चाहियो त्यो तपाईँले बनाउनुपर्छ। त्यसकारणले तपाईँहरू सिक्किमको स्रष्टा हुनुहुन्छ, द्रष्टा हुनुहुन्छ, तपाईँ नै सिक्किमको सर्वेसर्वा हुनुहुन्छ। धन्यवाद।
भेरी वन्डरफुल मेसेज भयो है सर। तपाईँ बोल्दाखेरि त यति बेसी सुनौँ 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 लाग्छ कि हाम्रोमा टाइमै छैन है अब। Thank you so much sir and we are very grateful. र उहाँ हुनुहुन्थ्यो है, उहाँको त इन्ट्रोडक्सन दिनु जरुरी पनि छैन है, र पनि भन्न चाहन्छु उहाँ हाम्रो सिक्किमकै भूतपूर्व माननीय मुख्यमन्त्रीज्यू हुनुहुन्थ्यो डाक्टर पवन कुमार चामलिङज्यू। र हामी ओ my God जिन्दगीको द्वारा हजुरहरूको सामु यसरी नै इन्सपायरिङ स्टोरिजहरू, मोटिभेसनल टक्सहरू लिएर उपस्थित हुनेछौँ र हेर्दै गर्नुहोस् ओ my God Zindagi. And thank you so much, thank you so much sir.
नमस्ते।